नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी डढेलो तथा प्रकोपको विषयमा आज हामी केन्द्रित बन्न जाँदैछौँ। डढेलो तथा प्रकोप यस अर्थमा पनि कि नेपालमा डढेलोलाई हेर्ने हो भनेदेखि मूलत फागुनको अन्तिमबाट सुरु भएर चैत वैशाखसम्म जान्छ भनेर भनिन्छ, यदि हामीले त्यसलाई न्यूनीकरण गर्न सकेनौँ भने। तर यसपालिको अवस्थालाई हेर्ने हो भने काभ्रेमा माघको पहिलो हप्ताको अवस्थामै यस्तो किसिमको चाहिँ अवस्था सृजना भयो। हामीले त्यसलाई नियन्त्रणमा पनि लिन सकिरहेको अवस्था रहेको छैन। आखिर किन यस्तो भइरहेको छ? यदि पछिल्लो समय क्यालिफोर्नियाकै कुरा गर्ने हो भनेदेखि त्यस्तो भयावह, उनीहरू शक्ति सम्पन्न राष्ट्र, अनेक टेक्नोलोजी, अनेक टेक्निकल कुराहरू उनीहरू एडप्ट गर्न सक्ने अवस्थामा त त्यस्तो छ भनेदेखि हाम्रो अवस्था कहाँ छौँ लगायतका विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग डढेलो तथा विपद विज्ञ सुन्दर प्रसाद शर्मा आज हामीसँग हुनुहुन्छ। स्वागत छ सुन्दर सर यहाँलाई।
हजुर, हस्, धन्यवाद।
सुन्दर सर, अब यो मैले अलिकति भूमिकाको दौरानमै भने होइन, लगभग अब फागुन अन्तिमबाट डढेलोको अलिकति प्रकोप जस्तो चाहिँ देखिन्थ्यो नेपालमा यदि विगतलाई हेर्ने हो भने। यसपालि माघ, यो त चिसो महिना नै रहेको छ होइन, शीत पर्ने समय नै रहेको छ। यो अवस्थाबाटै यसरी चाहिँ अब काभ्रेमा सुरु भएको अवस्था रहेको छ, नियन्त्रण लिन सकिरहेका छैनौँ। किन, के कारणले गर्दाखेरि यसरी चाहिँ यो यही महिनामा सुरु भयो?
यहाँले सही विश्लेषण गर्नुभयो। नेपालमा वन डढेलो भनेको चाहिँ झन्डै 90% भन्दा बढी डढेलो चाहिँ फागुन, चैत, वैशाख र जेठमा लाग्नुपर्ने हो। हुन त मङ्सिरदेखि नै पनि डढेलो फाटाफुट्ट नेपालमा नदेखिएका होइनन् विगतका वर्षहरूमा, यस वर्ष पनि देखिएको हो। तर यो वर्ष चाहिँ अलि अकल्पनीय नै भयो। माघको पहिलो हप्तादेखि नै यो जुन अहिले काभ्रेकै घटनाहरू हेरौँ होइन, हरेक दिन चाहिँ 100 ठाउँ जस्तोमा चाहिँ डढेलोको घटनाहरू विगत केही दिनदेखि डढेलोको घटनाहरू नेपालमा भइरहेको देखिन्छ, जुन चाहिँ विगतका वर्षहरूको तुलनामा हेर्दाखेरि यो चाहिँ अस्वाभाविक जस्तो मलाई देखिरहेको छु। यहाँ अहिले थाहै छ होइन, काभ्रेमा अहिले त्यस्तो यो अस्वाभाविकै हो, यो वर्षको चाहिँ अस्वाभाविकै हो।
त्यही त, यो अस्वाभाविकै हो है, यो
मैले यो डढेलोलाई चाहिँ कसरी हेरिरहेको छु, 2 वर्ष 3 वर्षको अन्तरालमा एउटा वेबको रूपमा चाहिँ नेपालमा डढेलो लाग्छ। 2 वर्ष 3 वर्षमा चाहिँ एक वर्ष चाहिँ व्यापक डढेलो लाग्छ, अनि फेरि 2 वर्ष चाहिँ साधारण नर्मल डढेलो लाग्छ, फेरि 2 या 3 वर्षपछि फेरि व्यापक डढेलो लाग्थ्यो। गत वर्ष व्यापक डढेलो लागेको थियो, 5000 भन्दा धेरै ठाउँमा डढेलो लागेको थियो। मलाई के लागेको थियो भने यो वर्ष त त्यति डढेलो नलाग्ला, तर मेरो अनुमान फेल खाला जस्तो भइरहेको छ। अहिले माघको पहिलो हप्ता दोस्रो हप्तादेखि नै यस्तो व्यापक किसिमले डढेलो घटनाहरू देखिनु त अब के होला।
छ भने मध्य चैत वैशाखमा के होला?
त्यसैले यो चाहिँ साँच्चीकै भन्दाखेरि एकदमै कहाली लाग्दो अवस्थाहरू चाहिँ आउला भन्ने जस्तो लाग्छ मलाई।
के कारणले गर्दाखेरि यो डढेलो चाहिँ लागिरहेको? यो नेचुरल मात्रै हो कि अथवा चाहिँ धेरै हदसम्म त अब हाम्रो त ह्युमन एररकै कारणले गर्दाखेरि हो भनेर भनिन्छ होइन, के कारणले गर्दाखेरि चाहिँ यस्तो म्यासिभ भइरहेको छ?
हजुर, नेपालमा चाहिँ जति पनि डढेलोहरू लाग्छ नि, यो सबै मानवीय कारण नै हुन्। मान्छेले नै कि जानी जानी कि लापरवाहीवश र दुर्घटनावश केही घटनाहरू त्यस्ता कारणले चाहिँ नेपालमा डढेलो लाग्छ। अन्य देशहरूमा जस्तो क्यालिफोर्निया, अस्ट्रेलिया लगायत होइन, यी देशहरूमा युरोपियन कन्ट्रीहरूमा चाहिँ झन्डै 60% जस्तो कारण चाहिँ चट्याङ पनि हुन्छ, चट्याङको कारणले डढेलो लागेको हुन्छ। तर नेपालमा चाहिँ त्यस्तो केस होइन। जति पनि कारण छन् अधिकांश नेपालमा चाहिँ 95% भन्दा बढी डढेलोको कारणहरू चाहिँ मानवीय कारण नै हुन्। मान्छेले नै जानी जानी झन्डै 64% डढेलोको घटनाहरू नेपालमा चाहिँ मान्छेले जानी जानी लगाएका हुन्छन्। 32% जति चाहिँ लापरवाहीवश हुन्छ, अन्जानमा चुरोटको ठुटो त्यत्तिकै फालिदिने, केटाकेटीहरूले गोठाला जाँदा वनमा जाँदा रमाइलोको लागि लगाइदिने, यी कुराहरू छन्। तर जानी जानी लगाउने भने चाहिँ नयाँ पालुवाको लागि अथवा चोरी सिकारी गर्ने मान्छेहरूले, चोरी कटानी गर्ने मान्छेहरूले रिसिबीको कारण वन प्राविधिक अथवा अरू कसैसँग रिसिबी उठ्यो जङ्गलमा डढेलो लगाइदियो होइन, यस्ता कारणहरू चाहिँ नेपालमा छन्। त्यसैले नेपालमा प्राकृतिक भन्दा पनि मानवीय कारण नै हो, नेपाल मानवीय कारण नै हो।
मानवीय कारणै हो है। जबकि हामीले त्यो अब मानवलाई चाहिँ यो वन डढेलोबाट चाहिँ वनलाई जोगाउनुपर्छ डढेलोबाट भन्ने कुराहरू गर्न थालेको पनि थुप्रै वर्षहरू भइसकेका छौँ नि त, 30औँ वर्ष 40औँ वर्ष भइसकेको अवस्था चाहिँ रहेको छ।
हजुर, हो,
यसरी जथाभावी चुरोटको ठुटाहरू नफालौँ, सलाई आगो नबालौँ होइन, पालुवा पलाउँछ भनेर चाहिँ हामीले चाहिँ त्यो थुम्को थुम्को जस्तो बनाएर सानसानो बनाएर चाहिँ आगो लगाइन्छ नि, त्यहाँ वरिपरिको चाहिँ झारहरू त्यसलाई चाहिँ कलेक्ट गरेर यस्ता किसिमले गतिविधि नगरौँ भनेर भन्छौँ।
हजुर, यो
यद्यपि त्यो बुझ्न नसकेको अवस्था हो कि अथवा चाहिँ तपाईँले भने जस्तै यो चाहिँ चोरी सिकारी नै प्रमुख हो भन्ने कुराले पनि एउटा ठुलो क्वेसन मार्क चाहिँ खडा गरेको छ कि।
हजुर, चोरी सिकारी भने एउटा साधारण एउटा सानो कारणहरू हुन् होइन। तर तपाईँले एकदम सही समात्नुभयो कि यो चाहिँ हामीमा जनचेतनाकै कमी भयो कि जङ्गलमा डढेलो लगाउनु चाहिँ यो एउटा त जघन्य अपराध त हुँदै हो होइन। हाम्रो वन ऐन वन कानुनहरूले पनि यसलाई अपराधको रूपमा लिएको छ, कसुरको रूपमा लिएको छ वन ऐनले पनि।
हो,
तथापि मान्छेहरू यति जान्दा जान्दै पनि डढेलो लगाउँदाखेरि हाम्रा वन वन्यजन्तु वनस्पतिहरू नोक्सान हुन्छ, हाम्रो वातावरण प्रदूषण हुन्छ, यी कुराहरू जान्दा जान्दै हाम्रो स्वास्थ्यमा असर पर्छ भन्ने यी कुरा जान्दा जान्दै पनि मान्छेले वनमा डढेलो चाहिँ झोसिरहेका छन् होइन। त्यसैले अहिले हामीले चाहिँ गर्नुपर्ने भने चाहिँ शिक्षा र जनचेतनामूलक क्रियाकलापहरूमा चाहिँ अलि बढी जोड दिन पर्यो भन्ने चाहिँ मेरो मान्यता हो।
अझै पनि शिक्षा चाहिँ शिक्षित बनिसकेका छैन है यो मानेमा चाहिँ, अथवा लोभ हो भन्ने कुरा कि, किनभने अब शिक्षित होइन भनौँ भनेदेखि लगभग अब अहिले लिट्रेसी रेट हेर्ने हो भने अधिकांश मान्छेहरू पढेकै छन् र पढ्ने कुरामा पनि स्कुल लेभलमै सिकाउने चिजहरू हुन् यिनीहरू भनेका होइन।
छैन रहेछ। हेर्नुहोस् न, अब हरेक पढेकै छन्। हजुर
यो चाहिँ यो वन डढेलो त्यस्तै गरेर प्राकृतिक विपत्ति लगायतका कुराहरू भनेको त हामीले त स्कुल लेभलमै सिकाएको कुराहरू हो। र ठिक छ, ठुलो भएपछि 10 पढिसकेपछि अथवा 12 पढिसकेपछि उनीहरूले पढाइ छोड्यो होला, आफ्नो ठाउँमा रहेको छ। तर स्कुलको बेसिक किताबमा नै हामीले यो चिजहरू राखिसकेपछि यदि पढे लेखेको होइन, शिक्षित होइन भनौँ भनेदेखि त्यो पनि होइन, होइन? अथवा चाहिँ के हो त यो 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 यसलाई कसरी हेर्ने, अथवा चाहिँ साँच्चै नै मान्छे चाहिँ जानाजान केयरलेस भएका पो हुन् कि?
हजुर, यो त्यही त मान्छेको यो मनोविज्ञान साँच्चै नै यो बुझिन सक्नुको छ। मान्छेलाई थाहा छ भनौँ न, मान्छेहरूले चुरोट खायो भने स्वास्थ्यमा असर पर्छ भन्ने जान्दा जान्दै पनि खान्छ नि। अब यस्तो मनोविज्ञानलाई चाहिँ कसरी उनीहरूको चाहिँ त्यो दिमागलाई परिवर्तन गर्ने हो होइन, यो चाहिँ एउटा साँच्चै नै चुनौतीको रूपमा रहेको छ। जङ्गलमा डढेलो लगाउनु हुन्न भन्ने त हामीलाई त स्कुलमा देखि नै हामीलाई थाहा छ नि त, पढाएका छौँ, जानेका छौँ।
हो नि, त्यही त, त्यही त,
यति हुँदाहुँदै पनि डढेलो लागिरहेको छ। अब यसलाई चाहिँ अपराधको रूपमा लिएर मान्छेलाई चाहिँ कानुनको दायरामा पनि ल्याउनु पर्छ होला भन्ने चाहिँ मलाई अब चाहिँ त्यस्तो लागिरहेको छ कि मान्छेलाई समातेर अब थुन्नै पर्ने अवस्थाहरू पनि हुनसक्छ, पर्यो कि यसमा।
त्यही त,
तर फेरि यहाँ एउटा अर्को जटिलता के छ भनेदेखि अब जङ्गलमा त्यो अफेन्डरहरू जसले डढेलो लाउँछ नि उनीहरूलाई पत्ता लगाउन पनि अलिकति गाह्रो रहेछ कि हरेक ठाउँमा सिसी क्यामेरा राखेर साध्य भएन।
भएन भएन,
जङ्गलमा छुस छिर्या हुन्छ, एक ठाउँ छ्यास लगाइदियो हिँड्यो होइन। अब त्यही हो। अब यसमा चाहिँ अलिकति वन प्रशासन लगायत जनसमुदायहरू नै अलिकति सचेत हुनु पर्यो होइन। हाम्रो वन जङ्गल भने हाम्रो निधि हो, हाम्रो सम्पत्ति हो, यसलाई जोगाउनुपर्छ भन्ने किसिमले यस्ता चेतनामूलक कुराहरूमा चाहिँ अलिकति जोड हुनुपर्छ।
त्यही त। के के कुरालाई चाहिँ अब मध्यनजर गर्ने त हामीले अब यो चाहिँ जनतालाई बुझाउनको लागि, अथवा तपाईँले भन्नुभयो नि होइन, अब यसमा चाहिँ हरेक तह तब्काबाट चाहिँ एउटा किसिमको चाहिँ पोलिसी ड्राफ्ट गर्नु पर्यो र त्यस्तै गरी चाहिँ जनमानससम्म यो विषयलाई चाहिँ डढेलो लगाउनु हुन्न भनेर जानकारी दियो।
हजुर
हेर्नु त हाम्रो अझैको अवस्था के, डढेलो लगाउनु हुँदैन भनेर अथवा चाहिँ यो चाहिँ आगो लगाउनु हुँदैन भनेर जङ्गललाई प्रिजर्भ गर्नुपर्छ भनेर अझै पनि हामीले सिकाउनु पर्ने अवस्था कि कस्तो कस्तो कन्ट्रास्टिङ, कस्तो विडम्बना छ नि त यो विषय त।
हजुर, यो चाहिँ विडम्बना नै त्यही त। हजुर हजुर। अब अहिले चाहिँ के गरौँ भनेदेखि मेरो विचारमा अब डढेलोको सिजन अहिले सुरु भइहाल्यो होइन, माघदेखि नै सुरु भयो।
हो,
अब फागुन र चैतमा त अझ व्यापक हुन्छ। त्यसैले अब चाहिँ हामीले चेतनामूलक क्रियाकलापहरू के जस्तो अब हुन त हाम्रो वन डढेलो व्यवस्थापन रणनीति 67ले चाहिँ हरेक वर्ष वन डढेलो सचेतना दिवस मनाउने भन्ने छ होइन, एक हप्ता जति नै। अब त्यो चाहिँ चैतको 1 गतेदेखि मनाउने प्रचलन थियो। अब यसलाई चाहिँ यो वर्ष फागुनदेखि नै अथवा माघको अन्तिमदेखि नै अथवा फागुन 1 गतेदेखि फागुन 7 गतेसम्म डढेलो विरुद्ध सचेतना दिवस व्यापक रूपले सबै तह र तब्काका मान्छेहरूले, सबै सरोकारवालाहरूले व्यापक रूपमा यो मनाऊ। र अब चाहिँ यो डढेलो आउन लाग्यो होइन, फागुनदेखि नै अरू केही नभए भने पनि रिङटोनको रूपमा डढेलो लगाउनु अपराध हो भन्ने हिसाबले अथवा डढेलो नलगाउँ वन जोगाउँ भन्ने किसिमका म्यासेज दिने किसिमको रिङटोन कम्तीमा पनि यो 2-3 महिना हामीले रिङटोनहरू बजायौँ भनेदेखि मान्छेलाई त्यो दिमागमा पार्न सक्यौँ भनेदेखि ए यो हुँदैन रहेछ है भन्ने किसिम हुन त त्यतिखेर झर्को लाग्ला, झर्को लागे पनि कहिलेकाहीँ झर्को लाग्न सक्छ नि त, रिङटोनले कहीँ आएको आएको छ, तर मान्छेको दिमागमा यसरी छिराइदिउँ कि यो डढेलो लगाउने भन्ने चाहिँ यो अपराधै हो, यो गर्न हुँदैन, यो हामीले चाहिँ वनको संरक्षण गर्नुपर्छ भन्ने किसिमको जनचेतना त्यसरी क्रियाकलापहरू गरौँ।
हुन्छ, हो।
विभिन्न किसिमका मिटिङहरू वडा लेभलदेखि नै बेला बेलामा हामीहरू छलफलहरू चलाउँ होइन।
जनचेतना चाहिँ नभएकै मान्नुपर्छ है यदि हामीले नेपालको चाहिँ डढेलोको अवस्थालाई विश्लेषण गर्ने हो भने, किन तपाईँले पनि भन्नुभयो नि अघि पछिल्लो केही समयदेखि मैले चाहिँ नजिकबाट अध्ययन गर्ने प्रयास गरिरहेको छु।
जनचेतना हजुर
यो चाहिँ दुई दुई वर्षमा एक एक वर्षमा को प्याटर्न भनेर अघि जुन तपाईँले उदाहरण दिनुभयो नि, त्यो कुरालाई मध्यनजर गर्ने हो भने जनचेतना ठ्याप्पै नभएको है।
हजुर प्याटर्न नभएकै मान्नु पर्यो, यो जनचेतना साँच्चै नै नभएकै रहेछ।
अझ त्यसलाई यसरी हेर्दाखेरि के होला है, अब यो चाहिँ के भने तपाईँको नयाँ पालुवाहरू पलाउनको लागि होइन, घाँसपातहरू नयाँ उम्रियोस् भन्नको लागि पनि एउटा चाहिँ तपाईँको वनमा आगो लाउने छ होइन, त्यो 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 टेन्डेन्सी छ।
हजुर छ, हजुर त्यो देखिन्छ।
अब तपाईँको केही समय अगाडि हामीले चाहिँ यदि भारतमा हेर्ने हो भनेदेखि उब्जनी राम्रो, अर्को वर्षको उब्जनी राम्रो होस् भन्नको लागि तपाईँको त्यो धान काटिसकेपछि त्यहाँ चाहिँ क्रप काटिसकेपछि चाहिँ त्यहाँ फेरि आगो लगाउने चाहिँ चलन छ, जसको कारणले गर्दाखेरि प्रदूषण हुने र हाम्रो सम्भव भने भिजिबिलिटीमा समस्याहरू आउने लगायतका समस्याहरू। त्यही कुरालाई मापक मान्ने हो भने ठ्याक्कै त्यसकै रिफ्लेक्सन वनमा पनि होइन, नयाँ पालुवाहरू सुकेको पात पतिङ्गरहरू मल खादमा प्रयोग होस्, बाँकी अरू चाहिँ नयाँ पालुवा पलाओस् भनेर।
वनमा पनि नयाँ पालुवा हजुर
अब त्यो टेन्डेन्सीलाई हेर्ने हो भने उनीहरूको मर्म भनेको फेरि सही नै रहन्छ, गलत हुँदैन त्यो, किनभने नयाँ पालुवा पनि पलाउनु पर्यो, नयाँ नयाँ तपाईँको चाहिँ घाँसपातहरू पनि उम्रिनु पर्यो होइन, त्यहाँ भएका वन जङ्गलमा भएका चाहिँ जनावरहरू जीवजन्तुहरूले पनि त्यो नयाँ घाँसपात चाहिँ खान पाउनु पर्यो।
हजुर हजुर
इन्टेन्सन गलत हुँदैन होइन, मोटिभ गलत हुँदैन, तर के भने प्रोसेस चाहिँ गलत भयो भन्ने कुरा हो होइन।
इन्टेन्सन गलत होइन। हजुर।
यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिएला?
अहिले नेपालको यो सामाजिक परिवेशलाई हेर्ने हो भने नि, हुन त पहिला पहिला त गाईबस्तुहरू पाल्थे होइन गाउँ बस्तीहरूमा, तर अहिले यो चाहिँ पालुवाको लागि मात्रै भन्ने पनि धेरै ठुलो हिस्सा नहोला जस्तो अहिले मलाई लाग्छ। मैले विगतमा एउटा अध्ययन गरेको थिएँ, त्यसमा चाहिँ 30% कारण चाहिँ गाईबस्तुको लागि नयाँ पालुवाको लागि लगाउँथे, तर अहिले त्यो अलिकति घटेको हुनु सक्छ होला जस्तो लाग्छ। यो नयाँ अनुसन्धानको विषय होला। अहिले कस्तो छ भने गाउँ बस्तीमा चाहिँ मान्छेहरू चाहिँ धेरै जसो चाहिँ बाहिर गएका छन्, माइग्रेसन भएका छन् होइन, बसाइँ सराई विदेशिएका छन् अथवा सहर बजारमा गएका छन्।
हो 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 सहरी क्षेत्र अथवा अझ भन्यो भने विदेशी गइसकेको अवस्था छ।
त्यसैले हाम्रा गाउँ बस्तीमा चाहिँ अहिले आइमाई केटाकेटीहरू मात्रै छन्, ठुला मान्छेहरू छैनन्। त्यसैले यो विपद चाहिँ डढेलोलाई चाहिँ अहिले विपदको रूपमा हामीले लिनु पर्यो कि विपद भन्नाले जङ्गलबाट र बस्ती चाहिँ अहिले जोडिसकेका छ कि। पहिला यो डाँडा पाखाहरू जुन पाखाहरू थिए जहाँ हामी खेतीपाती गर्थ्यौँ पहिला, अहिले चाहिँ त्यो खेतीपाती हुन नसकेर त्यहाँ चाहिँ बनमारा लगायत झाडी बुट्यानहरू बढेको कारणले त्यो ज्वलनशील पदार्थहरू चाहिँ अहिले बढेको छ जङ्गल र बस्तीको बिचमा। त्यसैले अहिले हामीले हेर्छौँ नि, पोहोर सालै हेर्ने हो भने 240 ठाउँभन्दा बढी, 240भन्दा बढी घरहरू जङ्गलबाट बस्तीमा सल्केर जलेर नष्ट भयो एकै वर्ष होइन। त्यो चाहिँ कारणहरू भने चाहिँ अहिले हाम्रो खेतीपातीहरू हुन सकेको छैन जङ्गल र बस्तीको बिचमा, त्यो पनि एक किसिमले जङ्गलै भइसकेको छ होइन।
त्यहाँ पनि अब त्यो पनि एक हिसाबले मिनी जङ्गलै बनिसकेको छ
अब जङ्गलमा आगो, नेपालको जङ्गलमा नि यसलाई सुन्दाखेरि अलि अनौठो सुन्नेला होइन, जङ्गलमा डढेलो लाग्नै नदिने भनेर चाहिँ हुँदैन त्यो। जस्तो अहिले क्यालिफोर्नियामा भन्छौँ नि, अमेरिकामा चाहिँ नो बर्न पोलिसी छ, त्यहाँ चाहिँ जङ्गलमा आगो लगाउनु अपराध हो, त्यहाँ मान्छेलाई त त्यो समातेर तुरन्तै त्यहाँ थुनिहाल्छ होइन। त्यसरी हेर्दाखेरि 70 वर्षदेखि त्यहाँ चाहिँ थुप्रेर बस्यो कि पात पतिङ्गरहरू थुप्रेर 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 बस्यो, अनि सानो झिल्को कतै परिदिएपछि त्यो चाहिँ यस्तो विस्फोट भएर यसलाई कार्बन, फर इक्जाम्पल क्यालिफोर्निया अहिले लस एन्जलस बलिरहेको छ होइन, त्यत्रो निभिसकेको थियो, फेरि सुरु भयो।
क्यालिफोर्नियामा। सुरु भएको छ,
झन्डै नेपालको वार्षिक बजेट जस्तो त त्यहाँ नोक्सानी नै भइसक्यो, हजार नेपालको वार्षिक बजेट जतिको नोक्सानी अहिले लस एन्जल्समा एउटै सहरमा भएको छ।
भइसकेको छ। भन्नाले त्यो पात पतिङ्गर थुप्रेर बसेको कारणले गर्दा एउटा झिल्कोले म्यासिभ रूप लियो भन्ने कुरा हो।
थुप्रेर बस्न पनि भएन हजुर, त्यसलाई हामी इन्टेन्सिटी भन्छौँ होइन, डढेलोको इन्टेन्सिटी। सानो डढेलो लाग्यो भनेदेखि त्यसले धेरै नोक्सान गर्दैन, जनावरहरू पनि भाग्न पाइन्छ सक्छन् होइन, घर बस्तीमा पनि आउँदैन। तर त्यहाँ जति पात पतिङ्गर थुप्रेर बस्छ लामो समयसम्म, त्यहाँ कथम कदाचित आगो बल्यो भने त्यो चाहिँ विकराल रूप लिन्छ र त्यो चाहिँ विपदको रूप लिन्छ। त्यस्तै नेपालमा पनि अहिले भइरहेको कतिपय ठाउँमा चाहिँ अहिले सामुदायिक वनहरूले चाहिँ वनको पात पतिङ्गरहरू, त्यहाँका ज्वलनशील पदार्थहरू ननिकालिदिएर, पहिला त घाँस दाउरा गर्थे होइन, पात पतिङ्गरहरू यता मलको रूपमा सोतरको रूपमा प्रयोग गर्थे। अहिले त्यो प्रचलन हराएको छ। दाउराहरू लिन जान्थे, दाउराहरू जुन चाहिँ जङ्गलमा ज्वलनशील हुन्थ्यो, डढेलो लागिहाल्यो भने पनि त्यसले चाहिँ विकराल रूप लिँदैन थियो पहिला पहिला, केही विगत केही दशक अगाडिदेखि भने। अहिले चाहिँ त्यो क्रम घट्दो छ, गाउँ गाउँमा ग्यास सिलिन्डर पुगेको छ।
कमी आएको छ।
त्यसरी हेर्दाखेरि जङ्गलमा चाहिँ अहिले ज्वलनशील पदार्थहरू चाहिँ थुप्रिएर बसिरहेको छ। अब काभ्रेकै घटना हेर्ने हो भने पनि त्यहाँ चाहिँ एउटा उदाहरणको रूपमा त्यसले चाहिँ विकराल रूप लिइरहेको छ, अझ पनि त्यो जलिरहेको छ होइन। बस्तीमा आउला भनेर अहिले नेपाली सेना प्रहरीहरू त्यहाँ तैनाथ भएर बसेको अवस्थाहरू छ। त्यसैले हाम्रो जैविक विविधता संरक्षणको लागि केही हदसम्म चाहिँ हाम्रो जङ्गललाई आगो आवश्यक छ, तर त्यो भन्दैमा अनियन्त्रित किसिमले लगाइदिन भएन।
यसै विषयमा थप
नियन्त्रित किसिमले चाहिँ आज हामी यो 1 हेक्टर जमिनमा आगो लगाउने भन्ने
त्यो चाहिँ नियोजित रूपमा वन प्राविधिकहरूको पनि निगरानीमा त्यसलाई कन्ट्रोल्ड बर्निङ भनेर burning.
निगरानीमा control burning, Prescribe burning पनि भन्छौँ हामी यसलाई होइन। डक्टरले प्रेसक्रिप्सन दिए जस्तो कति टेम्परेचर भएको बेलामा, कति रिलेटिभ ह्युमिडिटी भएको बेलामा, हावाको गति कति भएको बेलामा र कुन डाइरेक्सनबाट आगो लगाउने भन्ने किसिमको यो एउटा छुट्टै विज्ञान हो प्रेसक्राइब बर्निङ भनेको। विदेशमा पनि जङ्गलमा आगो लगाउँछन् वन प्राविधिकहरूले। हाम्रो राष्ट्रिय निकुञ्जहरूमा पनि जैव विविधता संरक्षणको लागि चाहिँ डढेलो लगाएको हुन्छ, तर त्यो नियन्त्रित किसिमको भइदिएको हुन्न।
यसै
चैत वैशाखमा गएर लाउन भएन।
विषयमा थप चर्चा गर्नेछौँ सुन्दर सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ सुन्दर प्रसाद शर्मा। पुनः स्वागत छ सुन्दर सर यहाँलाई।
हस्, धन्यवाद।
सुन्दर सर, अब नेपालको अलिकति हामीले ब्रेकभन्दा अगाडि चाहिँ यो आम के कारणले गर्दाखेरि चाहिँ डढेलो भइरहेको छ भन्ने विषयमा अलिकति कन्सन्ट्रेट भएका थियौँ भनेदेखि नेपालको अवस्थालाई हेर्ने हो भनेदेखि डढेलो छ होइन, अब सुरुवात भइसकेको छ। पोलिसीगत रूपमा चाहिँ हामी कहाँनिर छौँ, कहाँनिर चुकिरहेका छौँ, कस्तो किसिमको चाहिँ त्यो पोलिसी ड्राफ्ट हामीले गरेका छौँ र टेक्निकल रूपमा हामी कहाँ छौँ है। अब हुन त यो क्यालिफोर्नियाको उदाहरण लिने हो भनेदेखि शक्तिशाली मुलुकले त रोक्न नसकेको चिज अब हाम्रो हातमा कतिसम्म छ भन्ने कुराहरू पनि क्वेसन आउला होइन। यस विषयमा थोरै चर्चा गरौँ न,
हजुर, राम्रो विषय उठान गर्नुभयो होइन। नेपालमा हेर्ने हो भने नि हामीसँग अन्य देशहरूको जस्तो अवस्था चाहिँ छैन। संरचनागत हिसाबले हेर्ने हो भने अन्य विकसित देशहरूमा डढेलो व्यवस्थापनको, डढेलो जोखिम न्यूनीकरण व्यवस्थापनको लागि छुट्टै संरचनाहरू, सयौँ हेलिकप्टर्सहरू, हजारौँ फायर फाइटर्सहरू त्यहाँ हुन्छ भने नेपालमा चाहिँ अहिलेसम्म त्यस्तो किसिमको अवस्था छैन। अहिले हामीसँग साँच्चीकै भन्ने हो भने डढेलो नियन्त्रण गर्ने तालिम प्राप्त जनशक्तिहरू एकजना पनि छैन भन्दा पनि हुन्छ। यदि भन्दाखेरि अब संरचनागत हिसाबले भन्ने हो भनेदेखि डढेलो जोखिमलाई हेर्ने एउटा डेडिकेटेड निकाय पनि नेपालमा छैन, अहिलेसम्म छैन। हुन त वन मन्त्रालय, वन संरचनाहरू, वन प्रशासनहरू छन् होइन। हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण पनि छ, त्यस्तै हाम्रा स्थानीय तहहरू पनि छन्। सबैजना चाहिँ यसमा चाहिँ जिम्मेवार हुन्, तर सबै जिम्मेवार हुँदा हुँदै पनि तर अहिले चाहिँ कोही पनि जवाफदेही छैन। डढेलोले कथम कदाचित कुनै विपदको रूप लियो र कतै केही क्षति भयो भने कसले जवाफ दिने? जवाफ दिने निकाय अहिलेसम्म छैन। त्यसैले संरचनागत व्यवस्था चाहिँ पहिला सुरुमा हुन पर्यो। नीतिगत हिसाबले हेर्ने हो भने पनि हामीसँग नीति नभएको होइन, वन पोलिसी छ, वन डढेलो व्यवस्थापन रणनीति 67 पनि छ, तर त्यसको चाहिँ कार्यान्वयन पक्ष असाध्यै फितलो छ।
हामीले के के गर्ने, अब पोलिसीगत रूपमा के के गर्नुपर्छ, सरकारले के गर्ने, स्थानीयसम्म जाँदाखेरि के गर्ने?
हजुर, अहिले हामी सङ्घीय संरचनामा गइसकेको हुँदाखेरि हामी तीन तहको सरकारमा छौँ होइन।
हजुर,
सबै तहहरू चाहिँ अलिकति जिम्मेवार हुनु पर्यो, सङ्घीय, प्रदेश र स्थानीय तहहरू। अब विपदलाई त हाम्रो संविधानले नै एकल अधिकार स्थानीय तहलाई दिएको छ होइन। त्यसैले यो डढेलो लगायत अन्य विपदहरूमा चाहिँ स्थानीय तहहरू चाहिँ अलिक बढी जिम्मेवार हुनुपर्छ। तर त्यो भन्दैमा उनीहरूलाई चाहिँ सबै थुप्राइदिने, उनीहरूको क्षमता पनि हेर्नुपर्ने हुन्छ, उहाँहरूको क्षमता अभिवृद्धि पनि गर्नुपर्यो। प्राविधिक हिसाबले र आर्थिक हिसाबले पनि उहाँहरूको क्षमताहरू चाहिँ बढाउनु पर्ने हुन्छ। नेपालमा अहिले हेर्दाखेरि संस्थागत व्यवस्था नै नभएकोले हामीले केन्द्रमा एउटा त्यस्तो डढेलो व्यवस्थापन हेर्ने एउटा संस्था बनाउनु पर्यो होइन, जसलाई चाहिँ हामीले धेरै जिम्मेवार बनाउनु पर्यो के एउटा त्यो भनेदेखि नीतिगत हिसाबले हेर्ने हो भनेदेखि हामीले जुन वन डढेलो व्यवस्थापन रणनीति 67 छ त्यसलाई चाहिँ परिमार्जन गरेर समसामयिक रूपमा अहिलेको जुन जलवायु परिवर्तन लगायतका इस्युहरूलाई पनि त्यसलाई समेटेर अन्तर्राष्ट्रिय संरचनाहरू जस्तो सेन्डाई फ्रेमवर्क छ होइन, सेन्डाई फ्रेमवर्कसँग पनि टाई हुने किसिमले हाम्रा नीतिगत व्यवस्थाहरू हुनु पर्यो।
हजुर हजुर
नीतिगत व्यवस्थाहरू मात्रै भएर पनि भएन, त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि हामीसँग त्यस्तो किसिमको कार्यढाँचाहरू र कार्ययोजनाहरू पनि, दीर्घकालीन कार्ययोजनाहरू पनि हुन पर्यो जुन अहिलेसम्म हामीसँग छैन। र त्यसको लागि चाहिँ विपद प्राधिकरणले विगतमा म त्यो पहिला विपद प्राधिकरणमा पनि काम गरेको हिसाबले मैले भनेको मलाई थाहा छ, विपद प्राधिकरणले त्यो जुन डढेलो व्यवस्थापन रणनीतिलाई परिमार्जन गरेको छ त्यसलाई तत्काल लागू गरोस् नेपाल सरकारले। त्यस्तै हामीले
तपाईँले जुन त्यो डढेलोको लागि मात्रै भनेर एउटा छुट्टै मेकानिजम, छुट्टै बडी राख्नुपर्छ भन्नुभयो नि होइन, तर विपद भनेर त हाम्रो त अब एकै ठाउँमा राखिएको अवस्था चाहिँ रहेको छ, छुट्याइदिनु पर्ने हो कि अथवा त्यो विपद अन्तर्गतै एउटा किसिमको चाहिँ निकाय खडा गर्नुपर्ने हो कि?
हजुर हो, एकै ठाउँमा राखिएको, हजुर होइन, ओभरअलमा त हेर्दाखेरि विपदलाई चाहिँ यो बहुप्रकोपीय हिसाबले नै हेर्नुपर्ने हुन्छ होइन। हामीसँग हरेक वर्ष भूकम्प, बाढी पहिरो, चट्याङ लगायतका अन्य विपदहरू छन् होइन।
हो नि,
झन्डै 34 किसिमका त विपदहरू त हाम्रो ऐनले नै गरेको छ। त्यसमध्येमा वन डढेलो चाहिँ हरेक वर्ष आउने, यो त ढोल बजाएर आउने विपद हो नि होइन, चैत वैशाखमा। यति थाहा हुँदा हुँदै पनि यसलाई चाहिँ हामीले चाहिँ त्यति ध्यान दिन नसकेको चाहिँ यो विडम्बनापूर्ण छ। त्यसैले वन डढेलोले हरेक वर्ष धनजनको क्षति पुर्याइरहेको छ होइन, मानवीय क्षति, हाम्रा घर बस्तीहरू जलिरहेका छन्, यो त देखिने असरहरू भए।
असरहरू भए।
तर नदेखिने असरहरू त यसलाई आर्थिक रूपमा मूल्याङ्कन गरिदिनु त्यो त अरबौँ खरबौँको क्षति भइरहेको छ। हाम्रो जैविक विविधताको ह्रास भइरहेछ, हाम्रा वन्यजन्तुहरू मरिरहेका छन्, हाम्रा जडीबुटी, बहुमूल्य जडीबुटीहरू नष्ट भइरहेको छ। त्यसैले मैले चाहिँ जोड दिएको चाहिँ डढेलो व्यवस्थापन हेर्नको लागि चाहिँ एउटा छुट्टै संरचना, छुट्टै संरचना भन्नाले एउटा छुट्टै प्राधिकरण भन्न खोजे होइन, विपद प्राधिकरणमै एउटा छुट्टै महाशाखा किन नगर्ने, त्यस्तै वन मन्त्रालयमा डढेलो व्यवस्थापन महाशाखा किन नखोल्ने भने के दुनियाँ
पोलिसी मेकरहरूसँग यस्ता कुराहरू हुन्छन् कि हुँदैनन्?
नभएका होइन, पोलिसीमा छ, तर हाम्रो इच्छा शक्ति नभएको हो कि हाम्रो पोलिसी मेकर्सहरूमा इच्छा शक्ति नभएको कारणले अहिलेसम्म नभएको हो कि। तर एक दिन न एक दिन त आँखा खोल्नै पर्छ। हामीलाई अहिले घन्टी बजाइसकेको छ होइन, काभ्रेकै घटनाले पनि यो एउटा सङ्केत दिइरहेको छ, ल है म आउँदैछु भन्ने किसिमले विपद आउँदैछु भनेर घन्टी बजाइसकेको छ। र यो वर्षको लागि मात्रै होइन, आउँदा वर्षहरूमा पनि हुने भएकोले हामी अब त्यस्तो किसिमको हामीसँग दक्ष जनशक्तिको पनि अभाव भएकोले हामीले तालिम प्राप्त दस्ताहरू छैन।
छैन है, छैन हामीसँग।
अब अहिले चाहिँ त्यो काभ्रेमा हुन त एक दुईवटा घटनाहरू यो पाथिभरा मन्दिरमा 2022मा, त्यस्तै यहाँ शिवपुरीमा पनि सिमरिकेयरले त्यो केही एरियल फायर फाइटिङ गरेको छ, त्यो नगण्य हो, त्यसले मात्र पुग्दैन। नेपालमा अहिलेसम्म नेपाल सरकारको निकायहरूमा एउटा पनि बम्बी बकेट भने त्यो पानी उभाएर फाल्ने, जुन 1000 लिटरको पानी फाल्ने हुन्छ, जुन सिमरिकेयरले अस्ति त्यहाँ हामीले प्र्याक्टिस पनि भयो काभ्रेमा। नेपाल सरकारसँग अहिलेसम्म एउटा पनि बम्बी बकेट छैन। त्यस्तै अहिलेका नयाँ प्रविधिहरू पनि छन् होइन, डढेलो नियन्त्रण गर्ने दुनियाँ प्रविधिहरू छन्, इक्विपमेन्ट्स औजारहरू छन् होइन। अहिलेसम्म पनि हामी स्याउलाकै भरमा डढेलो नियन्त्रण गर्न गइरहेका छौँ।
त्यही त, त्यही त, त्यही त।
यो चाहिँ असाध्यै विडम्बनापूर्ण छ। त्यसैले
अब यस त्यही त, जवाफदेहिता र त्यस्तै गरेर जिम्मेवारी भनेको चाहिँ कसले कसले वहन गर्ने, छोटो रूपमा जाउँ न सर।
हजुर, अब यसमा त हेर्नुहोस्, नेपाल सरकारले चाहिँ यसमा अलिकति ध्यान दिनै पर्छ होइन। हाम्रो वन मन्त्रालय, सङ्घीय वन मन्त्रालय, प्रादेशिक वन मन्त्रालयहरू यसमा अलिक बढी जिम्मेवार हुनुपर्छ। सङ्घीय मन्त्रालय भने हाम्रा राष्ट्रिय निकुञ्जहरू, हाम्रा डिभिजन वन कार्यालयहरू अलिकति जवाफदेही हुनुपर्छ।
हजुर हजुर,
हुन त हामीसँग जिल्ला विपद व्यवस्थापन समिति पनि छन्, त्यस्तै एलइओसी लोक स्थानीय विपद व्यवस्थापन समितिहरू पनि छन्।
र केन्द्रमा एनइओसी होइन पनि छन्, नभएका संरचनागत व्यवस्था नभएका होइनन्, तर तीहरू चाहिँ डिफङ्क्ट भएर बसेको अवस्थाहरू चाहिँ मैले देखेँ। ती अलिकति प्रोएक्टिभ भएर ती निकायहरू चाहिँ लाग्नु पर्यो, अगाडि आउनु पर्यो। डढेलोलाई त विपदको रूपमै नलिएको फेरि अर्को एउटा विडम्बनापूर्ण छ। यसलाई विपदको रूपमा ल्यायो भए त संरचना बन्थ्यो होला, हाम्रा दस्ताहरू तयार हुन्थ्यो होला, हाम्रा नीति तथा कार्यक्रम दीर्घकालीन कार्यक्रमहरू सञ्चालन हुन्थ्यो होला, खोइ त नभएको। त्यसैले यसलाई चाहिँ विपदको रूपमै नलिएको जस्तो पो भान हुन्छ के, जबकि यो एउटा विश्वमै यसलाई चाहिँ विपदको रूपमा लिएर सबै देशहरूले चाहिँ डढेलोलाई चाहिँ एउटा विपदको रूपमा लिएर हेरिरहेको छ। नेपालमा चाहिँ एउटा संरचना पनि बन्न नसक्नु, एउटा योजनाबद्ध कार्यक्रमहरू पनि अहिलेसम्म बन्न नसक्नु, यो चाहिँ साँच्चै नै खेदपूर्ण छ।
त्यही त हुन्छ सर। सुन्दर सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस्
यो एकदम राइट टाइममा तपाईँहरूले यो डढेलोको इस्युलाई उठाइदिनु भएको छ, यसको लागि न्यूज 24लाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर।
हस्, नमस्कार।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।